16 संस्कार के के हुन् र यिनको के महत्व छ? नमस्कार तथा स्वागत छ the divine स्टोरिजमा फेरि एकपटक। आजको यस भिडियोमा हामी हिन्दू धर्म ग्रन्थ अनुसार 16 संस्कारहरूको बारेमा चर्चा गर्नेछौँ। कृपया अन्त्यसम्म हेरेर साथ दिनुहोला। हामी सबैलाई यो त थाहा छ, जसले पनि यस धरतीमा जन्म लिन्छ एक न एक दिन उसको मृत्यु निश्चित छ। तर हिन्दू धर्म मान्नेहरूका लागि ग्रन्थमा जन्मेदेखि मृत्युसम्म 16 संस्कारहरूको बारेमा बताइएको छ। ग्रन्थका अनुसार यो पनि भनिएको छ, जसले पनि यी 16 संस्कारहरू आफ्नो जीवनमा पूर्ण गरेको हुँदैन उसलाई पितृ या मातृ ऋणबाट पनि मुक्ति मिल्दैन। त्यसो त भागवत गीता, गरुड पुराण तथा अन्य कैयौं ग्रन्थहरूमा पनि हिन्दू धर्मका 16 संस्कारहरूको उल्लेख गरिएको छ। तर आज यस भिडियोमा हामी नारद पुराणमा वर्णित 16 संस्कारहरूको बारेमा चर्चा गर्नेछौँ। आजभोलि अधिकतम मानिस आफ्नो धर्म तथा परम्परालाई गम्भीरसँग लिँदैनन् र यही कारण हो मानिस आफ्नो चरित्रको सही निर्माण गर्न सकिरहेका छैनन्। 16 संस्कारका नाम र यिनीहरूको महत्व। 1. गर्भाधान संस्कार। गर्भाधान जीवको पहिलो संस्कार हो, किनकि यस समयबाट नै जीव माताको गर्भमा प्रवेश गर्दछ र शिशुको निर्माण सुरु हुन्छ। एक उत्तम सन्तान प्राप्तिका निम्ति मातापिता शारीरिक र मानसिक रूपमा स्वयंलाई तयारी गर्नुपर्दछ, किनकि आउने सन्तान उनीहरूकै आत्माका स्वरूप हुन्। त्यसैले पुत्रलाई आत्मज र पुत्रीलाई आत्मजा भनिन्छ। 2. पुंवसन संस्कार। जीव जब आफ्नी माताको गर्भमा आउँछ त्यहीँबाट उसको शारीरिक विकास हुन सुरु गर्दछ। बालकलाई शारीरिक विकासका निम्ति यस संस्कार गरिन्छ। शास्त्रका अनुसार गर्भधान भएको तेस्रो महिनाबाट पुंवसन संस्कार गरिन्छ। यस संस्कारले गर्भस्थ शिशुको रक्षा हुने गर्दछ। 3. सीमन्तोन्नयन संस्कार। यो संस्कार पुंवसनकै विस्तार हो। यसको शाब्दिक अर्थ हुन्छ सीमन्त अर्थात् केश माथि उठाउनु। यस संस्कारको उद्देश्य गर्भवती स्त्रीलाई मानसिक बल प्रदान गर्दै सकारात्मक विचारमा पूर्ण बनाउनु हो। 4. जातकर्म संस्कार। जब गर्भस्थ बालक जन्मन्छ तब जातकर्म संस्कार गर्ने गरिन्छ। यस संस्कारमा बालकको पूर्ण विकास तथा तेज बुद्धिका निम्ति सुनको चम्चामा थोरै घिरित र मधु मिसाएर बालकलाई चढाउने गरिन्छ। 5. नामकरण संस्कार। यो संस्कार जन्म भएको 11औं दिनमा गर्ने गरिन्छ। पराशर स्मृतिका अनुसार यसको कारण यो हो कि ब्राह्मण 11औं दिन, क्षत्रिय 12औं दिन, वैष्णव 15औं दिन र शूद्र 1 महिनामा शुद्ध हुन्छन्। अत निर्धारित समयमा बालकको नामकरण गर्नुपर्दछ, किनकि नामसँग मानिसको घनिष्ठ सम्बन्ध रहन्छ। 6. निष्क्रमण संस्कार। यसमा शिशुलाई घरभित्रबाट निकालेर बाहिर सूर्यको दर्शन गराइन्छ। 7. अन्नप्राशन संस्कार। जन्मेको छैठौं महिनामा बालकलाई अन्नप्राशन संस्कार गराइन्छ। यस संस्कारमा प्रथम पटक बालकलाई अन्न ग्रहण गराइन्छ। 8. चूडाकरण संस्कार। चूडाकरणको अर्थ हो केश काट्नु। बालक जन्मेको 1 वा 3 वर्षमा यो संस्कार गरिन्छ। माताको गर्भबाट आएको केश अशुद्ध हुने भएकोले चूडाकरण संस्कार गर्ने गरिन्छ। 9. कर्णवेध संस्कार। बालकको दुवै कान छेडेर 16 कुण्डल लगाउने संस्कार नै कर्णवेध संस्कार हो। विशेष गरी कन्यालाई कर्णवेध संस्कार गराइन्छ। उनीहरूको सुन्ने शक्तिमा वृद्धि तथा स्वास्थ्य रक्षाका निम्ति यो संस्कार गराइन्छ। 10. यज्ञोपवीत संस्कार। यसको अर्थ गुरु भएको ठाउँमा लैजाने भन्ने हुन्छ। यस संस्कारबाट बालकको बल, ऊर्जा र आध्यात्मिक भाव जागृत हुन्छ। 11. वेदारम्भ संस्कार। यो संस्कार ज्ञान आर्जनसँग सम्बन्धित छ। बालकलाई वेदको अध्ययनका निम्ति योग्य आचार्य कहाँ पठाउनु पर्दछ। 12. केशान्त संस्कार। केशान्तको अर्थ केशको मुण्डन गर्नु या काट्नु हुन्छ। शिक्षा प्राप्त गर्नु अघि सद्बुद्धि होस्, यसैले केशान्त संस्कार गरिन्छ। 13. समावर्तन संस्कार। समावर्तनको अर्थ फेरि फर्काउनु भन्ने हुन्छ। आश्रम तथा गुरुकुलमा शिक्षा प्राप्ति गरिसकेपछि व्यक्तिलाई समाजमा उतार्नका निम्ति यो संस्कार गरिन्छ। 14. विवाह संस्कार। योग्य उमेर भएपछि विवाह गर्नु जरुरी कार्य हो। विवाह संस्कार सबैभन्दा महत्त्वपूर्ण संस्कार हो। सृष्टिको सञ्चालनका निम्ति दुई वर र वधु धर्म पालनको सङ्कल्प लिएर विवाह गर्दछन्। वानप्रस्थ संस्कार। पुत्रको पुत्र तथा नाति देखेपछि मानिसले आफ्नो सम्पूर्ण घरको दायित्व जेठो पुत्रलाई सुम्पिएर आफू आध्यात्मिक जीवनमा परिवर्तित हुनु नै वानप्रस्थान संस्कार हो। 16. अन्त्येष्टि संस्कार। हिन्दूहरूमा कसैको पनि मृत्यु भएपछि वेद अनुसार मृत शरीरलाई चितामा जलाउनु नै अन्त्येष्टि संस्कार हो। हिन्दू मान्यताका अनुसार यो अन्तिम संस्कार हो। त्यस्तै धर्मग्रन्थहरूमा मनुष्यले 16 संस्कार मध्ये कुनै एक संस्कार पनि पूरा नगरेमा उसलाई मृत्युपछि मोक्ष प्राप्त हुँदैन भन्ने विश्वास गरिन्छ। अर्थात् मोक्ष प्राप्तिका निम्ति काफी कष्ट सहनु पर्ने हुन्छ। तो दर्शकवृन्द, आजका लागि यति नै। हिन्दू धर्मका 16 संस्कारहरूको हाम्रो यस भिडियो यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरेर बताउनुहोला। यदि मन पर्यो भने भिडियोलाई लाइक तथा सेयर गरी हाम्रो the divine stories YouTube च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। यस्तै धार्मिक तथा आध्यात्मिक जानकारीका निम्ति हामीसँगै जोडिरहनुहोला। यहाँको बाँकी पल सुखद रहोस्। धन्यवाद।